रम्बा हान्दै खुन्दै आउँदैछु। अब चाहिँ खुन्नु पर्नेवाला छ, एकदम थाकेको अवस्था मेरो चाहिँ। हेर्नु यो हातमा यति साह्रो ठेला उठेको छ, अहिले भरे देखाउँछु यो ठेला कति छ होइन। म एक्लै छु हो, घाँस पनि सबै काटेँ, डोको एक डोको बनाएको छु, अहिले देखाउँछु घाँसको भारी चाहिँ होइन। अहिले चाहिँ समरमा चाहिँ घाँसको दुःख हुँदैन नि त, बारीभरि घाँसै घाँस हुन्छ। सो अब चाहिँ म खुन्छु, खुन्दै रम्बा हान्दै एक्लै गर्दैछु म होइन। धेरै साह्रो पर्छ घरको काम गर्नु चाहिँ, बस्तीमा बसेपछि काम गर्नै पर्छ हो। यति साह्रो खुन्नु जस्तो साह्रो चाहिँ के हुँदैन नि फेरि। त्यो डल्ला पनि ठोक्नुपर्छ, छाती निस्किनु खोज्छ नि। छाती
एक मिनट खुनेर छाती निस्किन उसको।
चेली दुख्छ नि अन्त पुरा, बेलुका पो दुख्छ।
त्यो छेउछेउ चाहिँ खै खुनेको हौ?
भिडियोमा चाहिँ नबोल, मेरै खुसी नि अन्त।
उयो छेउमा चाहिँ खुनेको छैन कि बाँझै छोड्दै।
तपाईँहरूलाई मैले खुनेको कस्तो लाग्दैछ हेर्नु।
मिना आन्टी जस्तो फिल हुँदो रहेछ। पहिला मिना आन्टीले त्यो बेल चाट्दै गरेको थियो।
त्यो ब्याकग्राउन्डमा नबोल्नु एकछिन, मैले भिडियो बनाउनु दिएन, बोलेको बोलै गर्छ हौ। कति साह्रो पर्छ नि आफूलाई।
कोही छैन भन्थे यहाँ, कतिजना मान्छे छ।
यहाँ अलिक कुरो त
वानमा पुरै हाल्छु नि म।
यति बेसी गरम छ, भिडियो बनाउनु चाहिँ धन्न बहिनी छ हो। म चाहिँ आफै रम्बा हान्दै खुन्दै घाँस पनि काट्नु पर्दैछ। आज दिनभरि धेरै काम छ हो, खुनिसकेर हत्तु भएँ।